यति सानो चिज छ, यसले के नै फरक पर्छ र काम केही पनि छैन होला, अझ के गर्ला र भनेर किसानहरूले यो धेरैजसो अलि छायामा पर्ने विषयको चाहिँ सामग्री हो। तर जब आफूलाई एकचोटि पर्छ, परिसकेपछि मान्छे तर्सिन्छ र काम गर्छ भने जस्तै घर हामीले बनाइसकेपछि सुरुमा त हामीले गेट बनाउँदैनौँ नि। जब चोरले चोरिसकेपछि अथवा बाहिरबाट कुनै आक्रमण हुनुभयो भनेपछि वरिपरि अब प्रोटेक्ट गरेर राख्नु पर्यो भनेपछि मात्र गेट बनाउने चलन छ हाम्रो नेपाली समाजमा हो। त्यस्तै मौरीलाई पनि यो क्विन गेट किन आवश्यक पर्छ भन्ने विषयमा चाहिँ मौरी किसानहरू अझै पनि केही हदसम्म अशिक्षित हुनुहुन्छ हो। यही कारणले गर्दाखेरि आज अर्जुन बेस्ट हनीबी युट्युब च्यानलमा तपाईँहरूका लागि भनेर क्विन गेट किन आवश्यक पर्छ र यसले के के कामहरू गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी सहितको भिडियोहरू लिएर हामी आइसकेका छौँ। नमस्कार दर्शकवृन्दहरू, अर्जुन बेस्ट हनीबी युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यस्ता यस्ता विविध जानकारी सहितका भिडियोहरू तपाईँहरूमाझ हामी निरन्तर रूपमा पस्किने जमर्को गरिरहेछौँ र गरेका पनि छौँ। र यो काम गर्दै गर्दाखेरि तपाईँहरूलाई कुनै पनि मनमा जिज्ञासा अथवा भिडियोमा कुनै पनि खालको प्रश्न अथवा मनमा लागेका कुराहरू छन् भने तपाईँहरू यसै भिडियोको कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो मनपर्छ भने तपाईँहरूलाई लाइक गरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ र मौरी पालन क्षेत्रमा केही न केही गर्नु छ र नेपालमा बसेर कृषि क्षेत्रमा म अगाडि बढ्नु छ भनेर भन्नुभएको छ भने तपाईँ सही युट्युब च्यानलमा आउनु भएको छ र यसलाई सब्सक्राइब गरेर पनि राखिराख्नु होला। ल आज लागौँ भिडियोको टपिक अथवा शीर्षकतर्फ, क्विन गेट किन आवश्यक पर्छ त? सुरुमा त तपाईँहरूले आफै अन्दाज गर्नु अथवा अनुमान लगाउनु, क्विन गेट भन्दा बित्तिकै के छ, हामीले सजिलै बुझ्ने गर्दा के गेटले के काम गर्छ, छेक्ने काम गर्छ। हामीले नचाहेको कुराहरूलाई बाहिर अथवा भित्र आउनलाई छेक्ने काम नै गेटले गर्छ। सामान्यतया बुझे त्यही नै हुन्छ हो। मौरीमा पनि सामान्यतया मौरी किसानहरूको बुझाइ के छ भने क्विन गेट लगाइदिइसकेपछि रानी बाहिर निस्किँदैन र अरू कर्मी मौरीहरू निस्किन्छ भन्ने कुराको बुझाइहरू छ। तर यो क्विन गेट कति बेला आवश्यक पर्छ भनेर भन्नुहुन्छ भने जब मौरीहरू होल छुट हुन लाग्यो भने त्यति बेला कसरी थाहा पाउनुहुन्छ भने जब मौरी एक्सेसिभ रूपमा बाहिर निस्क्यो र बाहिर गइसके भाग्न लाग्यो भने त्यति बेला क्विन गेट भयो भने तपाईँहरूलाई सहजै रूपमा चाहिँ रानी यति बाहिर निस्केको छैन भने इफेक्टिभ रूपले कन्ट्रोल गर्छ। पहिलो कुरा त हुलछुट हुनु नै मौरी किसानहरूको लागि एउटा ठुलो लस हो, किनभने जब रानी हुलछुट गर्छ त्यति बेला उसले ठुलो मात्रामा चाहिँ कर्मी मौरीहरू सहित गएर चाहिँ हुलछुट गर्ने हुन्छ, जसले गर्दा जुन चाहिँ रिमेनिङ अथवा बाँकी रहेको मौरीहरू हुन्छ त्यो एकदमै थोरै मात्रामा चाहिँ घारमा बस्छ अथवा कुनै त घारमै पनि नहुने गरी उनीहरू सर्लक्कै सबै उडेर गएका हुन्छन्। हो, त्यो कन्डिसनलाई चाहिँ प्रिभेन्ट गर्नको लागि चाहिँ क्विन गेट आवश्यक पर्छ, नम्बर 1। नम्बर 2, यो किन आवश्यक पर्छ भनेर भन्नुहुन्छ भने तपाईँको हिसाबले चाहिँ कुनै पनि अथवा क्विन म्याटिङ गराउनु छ भने अथवा जुन सहवासको क्रममा हुन्छ त्यति बेला क्विन गेट कसरी आवश्यक पर्छ भन्नुहुन्छ भने यदि तपाईँले राम्रो खालको रानी मौरी उत्पादन गर्नु छ भने तपाईँहरूको कलोनीभित्र रहेको जुनसुकै पनि भाले मौरीले उनीहरूसँग सहवास गर्छ। यदि त्यो कुरालाई तपाईँले न्यून गरेर तपाईँ स्पेसिफिक यो ब्रुडमा काम गर्छु अथवा यो ब्रुडलाई चाहिँ मैले यो खालको भालेको मैले स्पर्म दिएँ, पुरा स्पर्म दिएँ भने यो मात्रामा चाहिँ रानीले काम गर्छ भनेर तपाईँको त्यो योजना बनाएर मौरी क्षेत्रमा आउनु भएको छ भने क्विन गेटले के पनि काम गर्छ भने तपाईँको जुन जुन घारमा चाहिँ स्ट्रङ भाले मौरी छ त्यो घारलाई चाहिँ क्विन गेट नलाइदिकन राख्ने र जुनमा चाहिँ विक खालको भाले अथवा त्यो भाले चाहिँ त्यति आवश्यक पर्दैन भन्नुहुन्छ नि त्यो भाले भएको मौरीको घारलाई चाहिँ क्विन गेट लगाइदिनु भयो भने तपाईँको रानी जुन बनाउने अवस्था अथवा म्याटिङ गर्ने अवस्थामा हुन्छ, जुन स्ट्रङ स्ट्रङ गएर भालेहरू जब सहवासमा जान्छन् त्यति बेला मौरी फर्केर आउँदा पनि तपाईँको रानी एकदम मोटो हुने, काम गर्नलाई एकदम पर्याप्त हुने, जसले गर्दा बितपातेको समस्या एकदम कम हुन्छ र एकचोटि गरेको उसको सहवासले गर्दा तपाईँको रानी त 5 वर्षसम्म काम गर्नुपर्ने हुन्छ। त्यो तरिकाले ऊ क्विन बीलाई चाहिँ राम्रो तरिकाले चाहिँ यो म्याटिङ गर्न आउँछ, जसले कसरी चाहिँ काम गर्छ भन्ने कुरा बुझ्नुभयो भने यो चाहिँ क्विन गेटले गर्दा चाहिँ जुन जुन आवश्यक पर्छ त्यो त्यो भालेलाई चाहिँ हामीले रिलिज गर्न सकियो, बाँकीलाई चाहिँ क्विन गेट लाएर चाहिँ थुनामा राख्न सकियो भन्ने कुरा पनि यो क्विन गेटले काम गर्न सक्छ। यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुरुमा त होल निर्यास अथवा भाग्नुलाई चाहिँ काम गर्छ। दोस्रो कुरा जुन तरिकाको तपाईँलाई वर्क के अरे भाले मौरीहरूसँग सहवास गर्नु छ त्यसलाई पनि तपाईँले कन्ट्रोल गर्न सक्नुभयो भने अर्को कुरा यसले के पनि काम गर्छ भन्नुहुन्छ भने यदि क्विन गेट तपाईँहरूसँग छ भने तपाईँहरूले तपाईँको हिसाबले नै रानी मौरीलाई जब नेपालमा त धेरैजसो सेरेना मौरीको मौरीहरू धेरै मात्रामा भाग्ने गर्छ, यो कारण यही नै हो क्विन गेट नभएको कारण। र अर्को कुरा हामी बढी मात्रामा चाहिँ मुढे घार चाहिँ पाल्ने गर्छौँ पहाडी एरियामा भने आधुनिक घार चाहिँ कम हुन्छ, जसले गर्दा मुढे घारबाट भागेका मौरीहरू यदि आधुनिक घारमा पाल्ने किसानहरूले पाउनुभयो भने उहाँहरू एकदम खुसी भएर त्यसलाई चाहिँ लिएर आएर चाहिँ जब सेट गर्ने अवस्था हुन्छ, घारमा सेट गर्ने अवस्था, त्यति बेला चाहिँ मौरी घारमा बस्दै बस्दैन। कारण हो मौरीको ढोका खुल्लै छ, आउन जानलाई समस्या नै छैन त म किन बसौँ भनेर उसको मनमर्जीको कारण भयो नि त। तर त्यसलाई पनि कन्ट्रोल गरेर राख्ने मेकानिजम भनेको क्विन गेट नै हो। किन हो भन्नुहुन्छ भने यदि मौरीको कलोनीमा चाहिँ रानी मौरी त्यहाँ छ भने तपाईँ जतिसुकै कोसिस गर्नु, जे गर्नुहोस्, जति कर्मी मौरी बाहिर गएका छन् अन्तत रानीलाई त्यो जहाँ छ त्यही ठाउँमा आएर नै बस्छ। हाम्रो एउटा कुरा के चाहिँ एजुकेटेड हुनु पर्यो भने मौरीलाई लिड गर्ने अथवा मौरी यस्तो बनाउने अथवा मौरी कस्तो बन्ने भन्ने कुरा चाहिँ त्यसको रानीमा भर पर्ने हुन्छ। त्यो भएको हुनाले यदि हामीले रानीलाई नै कन्ट्रोल गरेर राख्यौँ भने भागेर आएको मौरी सेट गर्नलाई पनि यो क्विन गेट चाहिँ एकदमै आवश्यक पर्छ हो। यस्ता यस्ता विविध कारणहरू छन्। सँगसँगै क्विन गेटका अन्य कारण के अरे आवश्यकता भन्नुहुन्छ भने तपाईँहरूलाई आवश्यक परेको रानीलाई तपाईँको हिसाबले चाहिँ उसलाई घारमा सेट गर्ने होस् अथवा भाग्न लागेको मौरीलाई चाहिँ कन्ट्रोल गर्ने काममा होस् अथवा तपाईँले खोजेको रानी उत्पादनको लागि तपाईँले जस्तो खोजेको के अरे भाले मौरी चाहिँ त्यो पर्याप्त रूपमा चाहिँ रानीलाई चाहिँ गएर सहवास गरोस् भन्ने कुरामा चाहिँ यी महत्त्वपूर्ण तिनवटा कुरामा चाहिँ क्विन गेट चाहिँ आवश्यक पर्छ हो। त्यही भएर हेर्नलाई चाहिँ एकदमै सानो छ तर काम चाहिँ बडो ठुलो ठुलो गर्छ। यस्तो खालको क्विन गेट अथवा यो खालको सामग्री चाहिँ हामीसँग उपलब्ध छ र यो तपाईँहरूको लागि चाहिँ एकदमै सर्वसुलभ, तपाईँहरूले सोचेको भन्दा पनि एकदमै कम मूल्यमा आवश्यक भएको के अरे हामीले बजारमा लिएर आएको हुनाले तपाईँहरूले यदि आवश्यक पर्छ भने हाम्रो अफिसियल वेबसाइट arjunbesthoneybee.com मा गएर पनि अर्डर गर्न सक्नुहुन्छ भने यदि तपाईँहरूले हामीलाई यो युट्युबमा, फेसबुकमा, इन्स्टाग्राम अथवा जुनसुकै सोसल मिडिया ह्यान्डल टिकटकबाट अथवा हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हामीलाई स्क्रिनमा दिएको नम्बरबाट पनि सोझै सम्पर्क गर्नुभयो भने तपाईँहरूको जुनसुकै सामग्रीको अर्डर अथवा जुनसुकै समस्याको समाधान गर्ने जिम्मा हाम्रो हुनेछ भन्दै यस्ता खालका विविध जानकारी सहितका भिडियोहरू आगामी दिनहरूमा पनि आउनेछन् र यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मौरी।